कस्तो बैफली है, तर लास्टै बैफली,
म त भइहाल्यो।
दा आँखा झिम्काइदिनु न,
लास्टै बैफली। लु माम खानु ल।
आँखा झिम्काइदिनु, आँखा झिम्काइदिनु।
अब सरी
अर्जुन दाजु तपाईँको माम अलिक तान्नु है तपाईँतिर,
म तेरो यस्तो गर्ने होइन,
तपाईँ चाहिँ अलिकति आयो हुनु त।
ल यस्तो डाइरेक्टर एकदम ठिक छ नि है।
ल बल्ल भयो। 1 2 3 गो।
आँखा आँखा बोलिरहेछ, आँखा आँखा बोलिरहेछ, ओठले बोल्न सकिन, तिमीले किन भनेन मैले किन भनेन रे।
कस्तो राम्रो छ है गीत।
आफ्नो स्वरले एकदम धोका दिएको छ दर्शकबिन हाम्रो परिवारहरू नमस्कार।
नमस्ते सबैजना बिएम फ्यामिली भाइसबाट।
हाम्रो बिएम फ्यामिली भाइसमा एकदम हजुरहरूलाई धेरै धेरै माया, धेरै धेरै स्वागत। एकदमै हजुरहरू सन्चै राम्रै हुनुहुन्छ भने एकदम भित्र हृदयदेखिको एकदम भित्र मुटुदेखिको एकदमै हजुरहरूलाई भरोसा राखेका छन्।
हेर हेर त त्यहाँ
अहिले गर्मी छ, गर्मी बढाएको छ, कुन ठाउँमा जाडो होला, कोही ठाउँमा
बिचरा ज्वाइँ भोक लागिसक्यो।
के भन्नु तपाईँ बाहिर गएर बसिहाल्छ। ए अनि अब अहिले असारको महिना, साउनको महिना यस्तो हुन्छ कि असारको चैतबाट सुरु हुन्छ कि रूढिवादी, हुरी बतास, भूकम्प सब कुरा त्यो हुन्छ अरे होइन।
असारको त अब सकिनै आँट्यो नि त। ल
अनि त्यहाँबाट त कहिलेबाट
मेरो हजुर हजुर खान्छु।
मान्छेहरूलाई मनमा मन अलिकति शान्ति हुन्छ। साउन सर्दीबाट के माया सर्दी, साउन सर्दीले चाडबाड बोलाउँछ अरे हो, चाडबाड बोलाउँछ अरे साउन सर्दी, नागपञ्चमी, जनै पूर्णिमा, तिज, दसैँ, तिहार।
हजुर दाजु हजुर खाइसक्यो त अब?
अनि माया सर्दी चाहिँ लहर्छ अरे कि माया सर्दी लहरेर एकैचोटि त्यो जात्रा मात्रै यताउति सतमी शनि औँसी यताउति मात्रै हुन्छ अरे। तर अब साउन सर्दी आउँछ, साउन सर्दीमा हामी एकदम रमाइलो गर्छौँ। ज्वाइँ बहिनी म बसेर मेरै घरमा बोलाउँछु कि ज्वाइँ बहिनीहरूलाई सबैलाई। अनि त्यतिखेरको सुर पनि अब के कन्डिसन हुन्छ होइन, अब यता बनाउनु उता बनाउनु ठेगाना हुँदैन कि त्यहाँ चाहिँ अलिकति कुसुरुक्क परेको हुन्छ। साउन सर्दी एकदम रमाइलो गरेर यता मनाउनु सकिन्छ, उता मनाउनु सकिन्छ।
लु खानु।
खालि खानै खाने मान्छेलाई त खानै जानु होइन, हामी कति राम्रो।
ओ गुरुङ सर खानु के माम?
अनि भन्दै हजुरहरूलाई एकदम धेरै माया हाम्रो तर्फबाट, बिएम फ्यामिली तर्फबाट हजुरले जति हामीलाई माया गर्नु भएको छ, जति हाम्रो भ्युज बढाइदिनु भएको छ, यताउति गर्नु भएको छ, हाम्रो हेरिदिनु भएको छ, हजुरहरूलाई ज्यू है, ज्यू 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 नमस्कार, धेरै माया, I love you है।
साह्रो चम्केको है 50 वर्षमा पनि साह्रो चम्किने कि
यस्तो भनिदिने कि 50 वर्ष कसरी भन्छ त मलाई दर्शक पनि भनिदिन्छ त। ल भन्दै अनि हजुरहरूले खाना खानु भएको चाहिँ छैन, खाना खाएकोलाई धेरै धेरै धन्यवाद।
बिचरा। तर दाजु हो,
यस्तै गरेर खानु, नखाएको पनि आउनु सँगै खाऊँ। ल मेरो ज्वाइँलाई सुरु गर्नु, मेरो ज्वाइँलाई पनि एउटा केही शब्द बोल्नुहुन्छ ल बोल्नुहोस् ल। हजुर
नमस्ते, खाउँ आज हामी खाना
I love you मेरो काइला।
आज मैले कस्तो दामी बनाइदिएको छु है।
होइन, यो कस्तो नि किनेमा चाहिँ बिहानै उसले दिउँसो फोन गरेको थियो, किनेमाको तरकारी अचार यस्तो दामी भएको रहेछ भन्नु भन्दै थियो।
हजुर
अन्त त्यस्तै बनाइदियो है मलाई नि, बेलुका खान्छु भनेको थियो, मैले के बनाइदिएँ।
अस्ति खाएको थियौँ नि त हामीले, हिजो हो कि अस्ति कहिले हो?
अनि मैले राख्दैन त, उसले त राख्दैन थियो, सबै बुझाउँथ्यो थियो होइन।
Thank you so
मैले चाहिँ सबै तपाईँलाई राखिदिएको हो कि हजुरलाई।
राखिदियो
मेरो ज्वाइँले नभए त बरु मलाई चाहिँदैन होइन, बरु म त बिहान खाइसकेर टन्नै। मेरो ज्वाइँ चाहिँ एकदम खुसी हुनुहुन्छ कि खाएर। ल ल ल किन त्यस्तो गरे होला है, म त यति बाख्ना मात्रै भयो नि हुन्छ कि सब यति भए हुन्छ।
खानु न त्यो बासी चाहिँ नराख्ने अब।
ल ल यति तपाईँ खानु है, ल भयो खानु झन् खाँदा खान्छ नि त, ल खानु चाहिँ फर्स्ट बाइट
कसले सिकाएको यो फर्स्ट बाइट भन्ने चाहिँ?
कहिले त आइहाल्छ नि झुकेर।
एकदम नकल नपारेर ओके तपाईँहरूको लागि ल, तपाईँहरूको लागि है यो चाहिँ ल फर्स्ट बाइट भनेर भन्छ नि, साह्रो रिस उठ्छ मलाई चाहिँ त्यस्तो चाहिँ। फेरि
मलाई गाई भनेर मन पर्दैन, सब संसार मन पर्दैन।
मलाई पनि हो
पहिलो गेम
हेलो गाइज भन्छ नि, तर भन्ने लागु होला, तर मलाई चाहिँ मन पर्दैन।
हेर्नु है, हेर्नु पर्यो पहिलो घाँस भन्दा त भइहाल्छ नि, पहिलो घाँस है।
पिरो।
त्यो दाल चाहिँ खानु त तपाईँलाई झन् त्यो दाल मैले बनाइदिएको झन् कस्तो दामी छ नि। अर्जुन दाजुलाई चाहिँ मैले त्यहीँ हालिदिएँ भन्नुभयो, अनि हालिदिएको। अर्जुन दाले चाहिँ मासु पनि थप्नु मानेन, भात पनि थप्नु मानेन, धेरै बिहानको घटेको छैन अरे।
अबि कम त यत्रो खाएर त्यस्तो भन्नु होइन कि बहिनी, मैले खाइसकेँ त, तिमीले खानु परेन यस्तो भनिदिने के।
म त करेन्ट चाउचाउ नि खाएँ मिच्काएर फेरि। त्यो ओठको भात चाहिँ
यो चाहिँ लगाइरहने क्या मेरो फेरि कहिले भन्दा पहिला पहिला मान्छेहरूले अनि यहाँ भात
आज अर्जुन दाजु बिहान के हो त्यो? ला तपाईँको सबै पस्यो नि त भित्र, के हो यो?
साह्रो मिठो भएको वर्षीको मन त होइन।
किनेमा
हजुर
भुताल दिनु न।
तपाईँको त्यो मुखभरि त मुखभरि भात के हो त्यो? त्यो बिहोरा छैन के
त्यस्तो माटो छैन
खै
छ त कहाँ
अहिले त छैन, अघि भर्खर चाहिँ भने के
दुलो चाहिँ भने जस्तै पाउनु भएको छ भने
हो। तर मैले सिरी लेखेर आएको रहेछ है गुरुङ सरले, तर भन्नु त अर्जुन दाइ, गुरुङ सरले सिरी लेखेको रहेछ। तर
गुरु सरले सिरी लेख्यो, तिमीले फेरि लेख्यो क्या होइन त? तपाईँ सङ्घर्ष गर्ने, दुनियाँ दुःख गर्ने, दुनियाँदारी गर्ने सिरी लेखेको, ऊ काहीँले चाहिँ फेरि लेखेको तपाईँलाई पाउनु भयो धन्न।
के हो त्यो फेरि भनेको चाहिँ?
दाल
पात्नु पर्ने बिहोरा नभएको। अघि त मलाई त यस्तो लै लै भुताल दिन्छु अरे हौ, त्यो बिहोरा नभएको के?
यसो नि त्यत्रो 12 कसै पास गरे मान्छेलाई आउँछ नि त अर्को बुद्धि त है। झन् कस्तो मिठो है, तल्लै मिठो, एकदम मिठो मेरो बहिनी।
मिठो भएछ दाजु। बिचरा Gurung sir, I love you.
आइपुग्यो भन्छु नि
तर गुरुङ सर अलिक बुढो भएछ कि, भात साह्रो साह्रो हुँदा अड्किन थाल्नु भएको छ कि, दुईजनै बुढो भएछ।
यस्तो
मलाई चाहिँ भात साह्रो मनपर्छ है, त्यो गिलोवाला ल्याक्क खालको मन पर्दैन।
मलाई मन पर्दैन नि त, बरु अलिकति अड्किस पानी खान पाओस् कि त।
म पनि सेम हो त्यस्तै, एकदम साह्रोमा खानुपर्छ मलाई पनि, फेरि धेरै साह्रो पनि होइन। तर गुरुङ सर चाहिँ बिचरा बुढो भएछ,
कोही पनि टोका भन्नुहुन्छ फाल्नु खान्छ हामी। ज्वाइँले पनि तँलाई के चाहियो खानु है, चल
कस्तो है केही उयो नहुने फिडब्याक के, यस्तो किनेमा यस्तो भएछ, wow kindly thank you I love you है, केही नभन्ने।
ल ल भनिदिनु ज्वाइँ
अघि भन्नु मैले
बाहिर भनेर हुन्छ त्यतिखेर मैले भिडियो क्याच गरेको थिइनँ नि त, यस्तो उयो गरेको थिइनँ, कैद गरेको थिइनँ।
भनिदिनु तिमीलाई भनिदिनु भनिदिनु भन्ने आफ्नो त्यसलाई दुलहीको तारिफ गरिदिनु न।
अघि पनि भने त खाँदाखेरि दामी भएको, दामी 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 होइन, उसको त हातै मिठो के दाइ।
तपाईँको नि त्यो चिउरा मुनि उयो छ है माम, यस्तोमा छ नि त,
खाएपछि जहाँ पनि हुन्छ है।
बे चौधै खायो दुईजनाले, अब सोर्दाको हैरान हुन्छ मलाई। तपाईँको अझै पनि छ है चिनमा माम, बे मरे म अझै निक्लेछ।
खै
मैले छ नि फ्रन्ट क्यामेरामा खिचेको छु, ए फ्रन्ट होइन ब्याक क्यामेरामा खिचेको छु कि, त्यही भएर थाहा छैन कि तपाईँको छ कि यस्तोमा छ होइन।
यसरी न अन्त फरक परेको छैन नि त, खाँदाखेरि जहाँ पनि लाग्छ पनि त।
सर बिहोरा नभएको नि
कोही के भन्नु कोही के भन्नु त्यसो नभन्नु है, खानेकुरा सबै आफ्नो हुन्छ होइन।
बिचरा मेरो कालो कुखुरा रहेछ है गुरुङ सर, कस्तो मिठो है। हो म्याम भन्नु न।
म्याम भन्नु भने तिमीले डर लाग्नु। यो गोथे छोड एकदम यो गोथेले सडाएर चाहिँ के बुढालाई टाउका टेकाउनु।
हजुर काइन्डली, हजुर काइन्डली म्याम भन्नुपर्छ क्या। मलाई कतिजनाले क्या मेसेजहरू गर्दाखेरि हेलो सिस भन्नु, मलाई सिस भने चाहिँ एकदमै इरी हुन्छ है, मन पर्दैन। तर हुन त अब आफ्नो बानी हो होइन। अनि कस्तो भन्नाले काइन्डली दिदी, काइन्डली आन्टी, काइन्डली बहिनी, काइन्डली दिदी भन्ने पनि हुन्छ नि त। त्यस्तो भनेको चाहिँ एकदम मनपर्छ क्या फेरि।
मलाई त्यो हेलो काइली
उमेर चाहिँ यस्तो नि, उमेर चाहिँ अधराम भन्ने नि सुहाउने हो होइन,
के भन्ने
उमेर चाहिँ अधराम भन्ने सुहाउने हो होइन।
हजुर भन्ने सुहाउने अरे।
तर उहाँलाई चाहिँ म्याडम त्यो सिस भनेर मन नपर्ने, मलाई पनि त्यो मन पर्दैन हजुर।
भाइ, अझ खानु अलि।
होइन म त के के अरे भन्ने, मेरो ज्वाइँ त एकदम मलाई माया गर्ने ज्वाइँ नि त।
अब मेरो हेयरमा अब हाइलाइट गर्नु जानुपर्छ दाजु तपाईँको जस्तै। तपाईँले यो कहाँ गरेको भन्दा काठमाडौँ मलमा है, सिभिल मलमा हो,
कपुर
कपरधारामा गरे? अँ कस्तो मजाले गरे है।
सुस्मिताको पार्लरमा एकदमै राम्रो गरिन्छ।
हो कति लिएको तपाईँको यो हाइलाइट गरेको दाजु?
मेरो धेरै महँगो ल्यायो नि,
हो कति धेरै महँगो भन्दा?
700,
ए ठिकै हो नि त, त्यसलाई पनि कहाँ धेरै महँगो भन्छ अहिलेको जमानामा।
अरूलाई 2500, 3000। म मेरो बहिनी हो नि त, बहिनी
मलाई पनि लिएर गइदिनु न, मैले गर्नुपर्ने। अब त केस फुलेछ जस्तो लागेको छ हौ गुरुङ सर, मेरो त चिलाउँछ अरे नि त केस फुल्यो भने, चिलाएको छ केस।
कहाँ तपाईँ त्यस्तो भर्खर 21 वर्ष मान्छे त्यसो हुन्छ र?
21 वर्ष चाहिँ होइन है, अब 21 वर्ष चाहिँ होइन कि 30 चाहिँ क्रस गरेको छ कि। 10 के भन्छ, 10 त के अरे के भन्छ, 1 दशक 2 दशक 3 दशक त्यस्तो भन्छ नि, हो त्यस्तो भइसक्यो।
हजुर,
3 दशक 4 दशक 5 दशक, आमा 5 दशक हुँदा कस्तो हुन्छ होला है? म त पागल
मान्छेको धेरै लामो आयो भने 26 वर्ष हो होइन,
26 वर्ष के हो भने त्यो भने
26 वर्ष आएत्र होस् राम्रो होस् भन्छ नि। टिका लाउँदाखेरि दसैँ तिहारमा बुढोपाकामा हामीलाई 26 वर्ष चाहिँदैन।
गुरुङ सरले मजाले खानुभयो है, सोधी सोधी
अनि मेरो जहिले जस्तो होइन,
माया गर्छ, तर मेरो गुरुङ सरले धेरै माया मुटुभरिको, तर अलिक घुसघुसे छ क्या ऊ चाहिँ, कुरा बुझ्नै नसक्ने घुसघुसे। मलाई फेरि घुसघुसे मान्छे पटक्कै मन पर्दैन है।
तिमी फ्यामिली होइन, मेरो ज्वाइँ घुसघुसे होइन, तिमी डाइरेक्ट र मेरो ज्वाइँ घुसघुसेमा धेरै फरक पर्छ।
हजुर किनभने लु भन्नु त चित्त नबुझेको कुरा अगाडि भन्ने हो
अगाडि भने नि, तर तिम्रो भन्दा एकदम डिसिप्लिन भएको ज्वाइँ छ फेरि।
त, त्यो त नौटङ्की टाइपको त।
नट आयाबी नबोला है काहीँ नि, मैले फेरि
हेर्नु त गुरुङ सर के भने होला है, नबोले मलाई भन्दैछ उहाँ।
आमालाई
अब गुरुङ सर पनि तर बुढो भएछ है, अब बिचरा अड्किन थालेछ,
फेरि यस्तो भनिदिने क्या। मैले त भात खाएर पानी अलिकति
आज माम चाम्रै भएको, एकदम चाम्रो भएको।
चाम्रै भएछ आज है।
हुन्छ मामा एकदम
त्यो सागहरू मोलेर खानु न हो त्यसो।
रमाइलो भएको है आजको दिन चाहिँ।
मलाई चाहिँ भन्नुभयो है।
त्यो असारको महिनामा एकदम मन पर्दैन नि, पानी पऱ्यो भने
अब यो असारे लास्टको सुन, कहिले काहीँ क्या गुरुङ सर र म भिडियो बनाऊँ न तपाईँ र म, अब कस्तो मोमो खानु लाग्छ, मोमो उहाँले पनि दामी बनाउनुहुन्छ नि त। अनि त्यसपछि मोमो अस्ति नै कहिले हो बनाएको थिएँ, भिडियो बनाउनै मानेन है, अब पुरा झगडा परेको उसको र मेरो त।
सरी। अनि यस्तो हुन्छ नि त, तिमीले पनि बिजी भएर नभ्याउँदाखेरि जहिले पनि त्यसै बिजी होला नि त, त्यो कुरा बुझ नि त।
बिचरा हो त्यो त हो।
अलिकति डिसिप्लिन सिक त।
ल ल अफिसमा बिजी नै हुन्छ उहाँ। म चाहिँ कहिले काहीँ छुट्टी लिनु भन्छु क्या,
यो चाहिँ आजको माम चाहिँ टु बी भेरी अनेस्ट, यो च्यालेन्ज एक्सेप्टेड अर not भनेर भने जस्तो क्या।
No no no, very nice rice, I like it. This is rice.
हजुरले भन्नु न, बिचरा उहाँलाई बोल्नै दिनु भएन नि त।
दाल पनि खाएपछि त म भेरी नाइस भयो झन्।
Excuse me, this is rice loose. I didn't like. I like for नेपालीमा धारा र इङ्ग्लिसमा। कसम मलाई गिलो भात मन पर्दैन कि यस्तै मन पर्छ कि कसम।
मलाई पनि हो।
इङ्ग्लिसमा इङ्ग्लिसमा
त, तपाईँले भन्दै थियो नि, के भन्नुभएको भन्नु न उहाँले।
This rice very good today. Kaili बहिनी, I love you.
I love you too मेरो दाजु।
I am eating very nice rice.
Gurung सरको चाहिँ फिडब्याक कस्तो छ? च्वाक सर के भन्दै थियो तपाईँले? एकदम ड्राई भएछ तर मा
Excuse me, excuse me, you talking भयो।
आज
हजुर
काइन्ड अफ च्यालेन्जै हो कि यो। के अरे फ्ल्यासलाइट छैन यता
फ्ल्यास त उयो भयो, हिट भएर क्या, हिट भएर रेकर्ड चाहिँ भइरहेछ।
हो, यो चाहिँ चार्जमा छ नि, यो चाहिँ च्यालेन्ज जस्तै भयो क्या, एकदम ड्राई खाइसक्नुपर्छ भन्ने खालको एउटा च्यालेन्ज हो यो।
हजुर,
बाटै फेरि कम्ती दाल सर सर लगाएर नि
excuse me sorry.
ओ दाल पुरा लगायो नि त उसले, क्या बाटेछ अबि।
No no no,
लास्टमा जोइन गरेर
Very dry.
very dry, difficult to
very brain you wife, you wife too much brain. You understand?
too much brain.
Much brain. Everything same same. Talking, I don't like.
मलाई त कसैले म्यासेजहरू गरेर राम्रो राम्रो म्यासेज गरेर भने क्या कराउँछ नि मलाई त। बिहार नराम्रो छ यो अर्जुन दाजुको,
हो
Excuse me. Very selfish.
हो
Very selfish your wife.
No, not selfish.
Sorry?
She is not selfish.
You discipline looking. Very bite. Kale Kalaute. 1 minute, 2 minute.
क्या ढक्का हानिदिएको हेर्नु नि त्यहाँ।
Very bite. Arjun brother talking. Last very bad. Kairi sister. You understand? खाना खाइयो बेलुकी साझमा, बेलुकी साझमा, माया बस्यो मुटुको माझमा, गोर्खा मनका माना, झ्याप्पै माया लगाइहालौ भने नि ठिक छैन जमाना, भने जस्तै जै बहिनी पाछु, त्यसैले नि कमला म हाँसी रहिरहेछु, भने जस्तै जै बहिनी पाएको छु, बहिनी जहिले कमला सम्झाइरहेको छु।
क्या हो यो गीत, साह्रै मनपर्ने गीत।
हे जिन्दगीमा जे भए पनि खान्छु खाना कमला हाँसेर मै पनि। यो कमला भन्ने भाका सबैले मन पराउनु हुन्छ होइन।
कहिलेको गीत हो दाजु यो?
यो चाहिँ पहिलो जमानाको मेरो गाउँमा बिहे हुने बेलामा हामी जुन रुपेशको मम्मी दिपिकाको मम्मी म दोहोरी भन्थेँ कि, अनि एकचोटि म चाहिँ अबे त्यो अहिलेको त्यो चाहिँ अब अर्जुन दाई र त्यो अर्जुन दाईको बुढी त यस्तो कलाकार होइन फेरि, हुन्छ नि मान्छेले देखावटी युट्युबमा आउने दुनियाँदारी गर्ने त्यस्तो होइन।
कुन वर्षमा आएको थियो होला कि? भाउजूले पनि गाउँछु।
हाम्रो चाहिँ आफ्नै मनको गीतहरू हुन्थ्यो कि त्यस्तो हामीले जस्तो गीत गाउनलाई अहिले पनि भन्नुहोस् है, कति कलाकार हुनुहुन्छ होला अर्जुन दाईलाई नराम्रो नभन्नु, हजुरहरूले नराम्रो आउँछ तपाईँले गीत चाहिँ तपाईँले अर्जुन दाई के छ भन्दाखेरि मलाई सन्चै भन्न नि आउँछ। अनि अर्जुन दाई तपाईँ घर कहाँ भन्दा मेरो त्रिशुली भन्ने आउँछ। अर्जुन दाई तपाईँले खाना खानुभयो भन्दाखेरि मैले खाएँ हजुरले खानुभयो भन्ने आउँछ। त्यो दोहोरी गीत चाहिँ त्यस्तो आउँछ कि मलाई नि।
यो
ऊ बेलाको जमानामा कति मान्छेहरूले कर गरेर त्यतिखेर म चाहिँ भर्खर गार्डनमा काममा थिएँ, यताउति पिसहरू त्यो प्याकिङ त्यस्तो बेलाबाट नि सबै कुरा मसँग छ क्यापेसिटी, एउटै कुरा पढाइ छैन कि। म चाहिँ एक वर्ष मेरो भान्जाको बिहे थियो, अनि मेरो बुढीको र अनि त्यहाँबाट त मेरै बुढी भनौँ न होइन, अब अहिले जहाँ जस्तो नि, अनि मेरो बुढीको र मेरो आमा भनौँ न, अब बाउले ल्याएपछि आमा होइन, आमाको बेसकै झगडा परेको रहेछ, अनि बेसकै झगडा परेको छ।
कस्तो मजाको सिमसिम सिमसिम पानी परिरहेको छ सब भाइ।
अनि मेरो भान्जाको बिहे आयो कि गाउँमा, अनि बिहे आउँदाखेरि अनि त्यहाँबाट त म भान्जाको बिहेमा निम्तो मान्न गएँ। अनि गएपछि उसले मलाई डाइरेक्ट तेरो आमाले यस्तो भने तेरो बाउले यस्तो भने भन्न सकेन होइन। अनि मैले पनि त्यस्तो कुराहरू अनि त्यहाँ ठ्याक्क अब हामी जहिले पनि जुनै रत्तले तिमी यस्तो भने
कसले भाउजूले
भाउजूको फेभरेट गीत गाउनु आँटेको छ,
पुरा रुनु आँटिसक्यो उहाँ, छोडिदिनु ल भयो।
रुदिनुहोस्।
के रुन्छ हजुर?
ए तिमी बस्छौ काठमाडौँ सहरमा, के छ मर्का कमला बुझ्दैनौ घरमा भने, तिमी बस्छौ काठमाडौँ सहरमा, के छ मर्का कमला बुझ्दैनौ घरमा भने होइन।
त्यो त भएको कुरा त हो नि। भाउजूको गाउँमा बस्थ्यो त्यतिखेर। चरा मेरो बुढा नखाने राई भएछ नि।
अनि त्यहाँ चाहिँ मेरो भान्जाको चाहिँ एकदम भाउजूले त्यसो भने होइन, मैले चाहिँ
त्यो चाहिँ भाउजूले गाउँथ्यो, अनि तपाईँले चाहिँ कसो गर्थ्यो? तपाईँले चाहिँ कसरी एन्सर दिन्थ्यो
एकै वचनी माया बोलन, मनको कुरा कमला समाजमै खोलन, एकै वचनी माया बोलन, मनको कुरा कमला समाजमै खोलन भन्ने मैले भने होइन। अनि घरमा हेर्दा सानीमा सासु, त्यही पिराले कमला
भाउजूले?
तपाईँको पनि बुढो भएछ नि, अब खान त लानु लानु रहेछ।
झरेछ यो आँसु, घरमा हेर्दा सानीमा सासु, त्यही पिराले कमला झरेको यो आँसु भने नि त्यस्तो भने नि।
छ मेरो अर्जुन दाजुले नगाउनु है धेरै, गीता दिदीले रुनुहुन्छ है फेरि तपाईँको गीतले।
अनि मैले भने सँगै बसौँ काठमाडौँ सहरमा, मैले फेरि मैले बिर्सेँ भने, सँगै बसौँ काठमाडौँ सहरमा, तारुकाको कमला आउँदिन घरमा भनेर यस्तो होइन दोहोरी भन्थ्यो होइन।
यो चाहिँ कसले भनेको तपाईँले?
तपाईँहरू गाउनुहुन्थ्यो र पहिला त्यसरी?
एकदम दोहोरी गाउने क्या हामी दुईजना चाहिँ, जुनैको रचौली जुनै हाम्रो भाइ भतिजा दाइ भाउजू काका काकी जसो पनि हामीलाई राख्ने कि अगाडि राख्ने गीत भन्नलाई। अनि हामी धेरै गीत भन्ने। न त तिम्रो न मेरो दोष थियो, हाम्रो बिचमा कमला कसले जाल बुनिदियो, न त तिम्रो न मेरो दोष थियो, हाम्रो बिचमा कमला कसले जाल बुनिदियो, हाम्रो बिचमा कमला कसले जाल बुनिदियो। बाटा मुनि ढुङ्गे धारा जुल्फी नुहाउनलाई, बाटा मुनि ढुङ्गे धारा जुल्फी नुहाउनलाई, छोडी गयौ तिमीले मलाई यो मन रुवाउनलाई बरीलाई, छोडी गयौ तिमीले मलाई यो मन रुवाउनलाई बरीलाई। माया तिमी नरुनु कति नि, रुन परे कमला मै रुन्छु जति नि, माया तिमी नरुनु कति नि,
बिहे गर्नु भनेको त्यही भएर म
कथन मन्थन सबै कुरा भिडियो बनाएको राम्रो भयो, सबैजना मेरो बहिनीले बनाएको कलेजो पाकेर एकदम मन परेको है, मिठो।
मिठो
अनि किनिमाको अचार है, हिजो माम एकदमै राम्रो।
किनेमाको अचार, माम एकदम बेस्ट होइन,
अनि सुन्नु न, जस्तो छ नि त्यो
नाम बेस्ट अरे हेर्नु त अर्जुन दाजु।
माम बिस त मलाई यस्तै माम मनपर्छ नि त, हजुरले के कस्तो लाग्छ मलाई त्यो
माम बेस्ट त यस्तै माम मनपर्छ भने ज्वाइँलाई माया लाग्यो, ज्वाइँको माया लाग्यो नि तपाईँलाई? दाल अलिकति लगाइदिन्छु भन्नु सक्दैन।
के गर्नु त दाल छ है त्यो बिहेर बसेको त्यस्तै जिन्दगी है, सबैजना यस्तै हो।
अरू त नसोच्नु होला फेरि है।
नसोच्नु होला, एकदम माया हजुरहरूलाई एकदम उडी उडी चिप्पा, I love you, कडर लभ। अनि काईलीको तर्फबाट थाउजन्ड। अनि मेरो ज्वाइँको नामबाट अरब अरब है, मेरो ज्वाइँको तर्फबाट सबैले भन्छ नि त विजय गुरुङ साह्रो राम्रो भन्नुहुन्छ नि, त्यो भन्दैमा धेरै
अर्जुन दाजु
तर मैले अस्ति नै रिक्वेस्ट गरेको छु नि, प्लिज है, कमेन्टमा मैले देखिरहेको छु होइन, कमेन्टमा
होइन नि
काइलालाई त्यसो नभन्नु होला, बेस्ट नभन्नु होला, किनभने होइन दुश्मन वरिपरि कम्ती छैन दुश्मन।
ए
मलाई कसैले मन परायो भने त यहाँ त अबे भूकम्प आउँछ, भूकम्प होइन ज्वालामुखी
हो अहिले यतिखेर त लेफ्ट साइडमा छ है,
लेफ्ट साइड।
हो हेर्नु त,
लेफ्ट साइड राइट साइड मेरो काले यहाँ सुन्नु जय नारायण
तर सबै यो मलाई चाहिँ एउटा दाजु बोल्दा बोल्दा नि मलाई कस्तो नि के खुसी लाग्छ भने नि, अब म त अब बिहान उठेकोदेखि लिएर उठ्दाखेरि उठेपछि हल्का त्यो अब घर साफसफाइ, नानीहरूलाई खानासाना बनाउँछु होइन, उसको बिहान उठेदेखि ऊ अब आफ्नो एडिटिङ गर्नु पर्यो होइन, त्यहाँदेखि भित्र भ्याक्युम लाउने, हरारा गर्ने, त्यहाँदेखि फोन त्यस्तै आउँछ, अचारको डेलिभरी, अचारको अर्डर, अचार सम्हाल्ने, घर सम्हाल्ने होइन।
एडिट अनि यता उता अन्त भ्याएको त के नै भन्छ हो ऊ चाहिँ दिमागले काम गर्ने
त्यो कुरो मैले फेरि कहिले म यसरी प्रस्फुटित भएर म कहिले पनि निक्लिँदैन क्या, कहिले तिमीले यस्तो गर्दैछौ, वाह गुड गुड भनेर म कहिले मेरो
त्यो चाहिँ
होइन नि,
मनमा
भन्नुपर्छ नि त। अनि अचम्म, अनि त्यो चाहिँ भन्नु पर्छ कहिले पनि भन्दैन।
ल त्यस्तो भन्दैन। अनि भनिरहनु जहिले भनेको यस्तो छ मेरो बुढीले त ल त्यस्तो यस्तो भन्थ्यो नि, अनि त्यसलाई बिहोरा देखाइदिने कि हामीलाई कि
त्यो मलाई थाहा छ नि त होइन, म बुढा हो नि त, मलाई थाहा छ नि त होइन, काइलीले गर्दैछ, त्यही भएर म चुप लगाएर उसले जति रिसाए पनि होइन, जति गरे पनि म
उसले कसरी खुसी बनाउँछ भन्ने मनमा हुन्छ कि मेरो ज्वाइँको चाहिँ।
कहिले मुख लाग्दिनँ उसलाई, कहिले म दुई वचन उसलाई म कहिले भन्दिनँ होइन, चुपो लाग्छु, चुपै लागेर बस्छु म, चुपै लागेर किन सहन्छु भन्दाखेरि है काइलीले दुःख गरेको छ, काइलीले घर सम्हालेको छ होइन, काइलीले नानी बालबच्चालाई होइन सम्हालेको छ भन्ने कुरो
अब बिचरा हो नि, हो नि। अब तपाईँ यहाँ सुन्नु, तपाईँले यो ठाउँमा आउनुभयो, कहीँ यो ठाउँमा आयो, तपाईँहरू दुईजनाको मनमोटो भयो त होइन, मनमोटो मिलेर त नि।
मलाई थाहा छ नि त।
अनि नानीलाई
त्यही भएर म नभए उस्तै हो भने एक वचन बोल्ने बित्तिकै दाँत झर्ने गरेर हान्दैन त,
हेर्नु त
हुन्छ नि,
दाँत
त्यस्तो भनिदिने। अनि दाँत झर्दैन दिने चाहिँ कसरी गर्छ त अनि?
हो नि हो नि।
हान्दैन त त्यसरी,
अनि तिम्रो बोली व्यवहार अनुसार त त्यस्तो हो नि त।
हेर्नु त त्यस्तो गर्ने,
जस्तो त्यो बोली छ त्यस्तै त्यस्तै रियाक्सन हुन्छ क्या होइन। अब त्यो तर त्यस्तो अब
लु दाँत झारिदिने अरे मेरो। अब
यो नभने मेरो गाउँमा काटिदिन्छ उसले।
मैले हो राख्दैन हो दाइ पक्का
कस्तो हामीलाई नराम्रो भनेको हुन्छ नि, उसले सबै राख्छ, हामीलाई नराम्रो छ, उसलाई नराम्रो कस्तो
तर यो चाहिँ राखिदिन्छु है, म राखिदिन्छु, राखिदिन्छु म
राख्नु है। मैले जे भने राम्रो, सरी है, यसरी माम फाले, अब फालेको भन्दिनँ, अलिकति कस्तो नि आज सुक्खा नै भयो कि, एकदम ड्राई भयो, दाल अलिक कम्ती भएछ।
राखिदिन्छु। म हेर्नु न त्यो लखने है, तर बिहे छैन, हेर्न हाँसेको त्यहाँ।
होइन
जहिले ठिक भने दाइ, जहिले ठिक भनेको आज
हजुर, एकदम राम्रो भनेको मेरो चाहिँ एकदमै गुड बोय, एकदमै राम्रो, सबै
ल सबैलाई ल गुड नाइट।
थाउजन्ड लभ उडी उडी चुप्पा।
तपाईँले सोचेको कुरा सबै पुगोस् होइन, एकदमै राम्रो मेरो ज्वाइँको एकदम।
उहाँ हेर्नु न
ल ओडी ओडी
चुप्पा थाउजन्ड love.
I love you कडर लभ है मेरो तर्फबाट।
अन्त मेरो तर्फबाट
नरुम भनी आइहाल्छ आँसु, आइहाल्छ आँसु, मन बुझ्दैन कसरी म हाँसु, गोर्खा मनका मना झ्याप्पै माया लगाइहाल भने नि, ठिक छैन जमाना, झ्याप्पै माया लगाइहालौ
एकैछिनमा हेर्नु त्यहाँ गोर्खा मनका मन मेरो दाजुको चाहिँ फेभरेट सङ है यो चाहिँ।
लगाइहालौँ भने नि
भने नि ठिक छैन
गुरुङे चम्की हेर्न न त्यहाँ।
छैन जमाना।
जमाना भन्दै सबैजनालाई नमस्कार।
ल बाई बाई, ल जुवा bye, thousand love.
Bye, I love you, thousand love.
मेरोबाट है धेरै धेरै माया मेरोबाट चाहिँ, मेरोबाट किन क्लिक गर्न आउनु उता जानु, म गरिहाल्छु नि यस्तो गर।
ल यस्तो गरिदिने कि होइन, अनि ल ल गरिहाल न, हामीले भनेको हामी भन्ने बित्तिकै यस्तो अनि मान्छेलाई कसरी के गर्नु कि हामीले त
अनि किन नि म आफै क्लिक गरिहाल्छु नि।
उस्तो भने उठेर हान्दैन त त्यो।
हान्छ नि। अब उसले त्यो
हेर्नु त मलाई बचाउनु है, कोही हुनुहुन्छ भने मलाई बचाउनु,
हेर्नु त फेरि, हेर्नु त।
त्यस्तो गर माग्ने कि जिन्दगीमा। ल भन्ने एकदम माया है, साइली बहिनी, कान्छी बहिनी, अन्तरी बहिनी, ठुली माइली, यसलाई त बाँच्नै गाह्रो भएको छ कि, यसको बाँच्नै गाह्रो भएको छ यसलाई होइन।
मलाई कसैले बचाउनु है, बचाउनु।
यस
उता जानु त्यहाँ ल।
ल बाई।